भागिएको एक नेता विमल गुरुङ, जसको माथि वेजिङ वार अगेन्स्ट the state को अन्डरमा धेरैवटा क्रिमिनल केसेसहरू थियो, बम ब्लास्टको केसेसहरू थियो, मारेको केसेसहरू थियो, आर्म्स एन्ड एमुनेसनको थियो, एन्टी टेरोरिस्ट एक्टहरू लगाइएको थियो गत वर्षको आन्दोलनको अवधिमा। अनि विमल गुरुङले यो सबै गभर्मेन्ट अफ वेस्ट बेङ्गलले एउटा रचेको साजिस भनेर भन्ने गर्थे। अनि उसलाई यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलले षड्यन्त्र रचेको भन्ने कुराहरू आदि अडियो क्लिपिङतिर पनि आउने गर्थ्यो। अनि विभिन्न पत्र पत्रिकामा पनि कतिपल्ट उसले छापेको थियो। र उसले 14 तारिक नोभेम्बर 2017 को दिन यस विषयलाई लिएर न्याय माग्दै भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा एउटा याचिका दर्ता गरिएको थियो, जसलाई सुप्रिम कोर्टले मान्यता दिएर पहिलो हियरिङ यस विषयमा नोभेम्बर 16 तारिक 2017 भएको थियो। र यो 4 महिना अवधिमा धेरै पटक सुनवाई भयो र नोभेम्बर 20 तारिक 2017 को दिन सुप्रिम कोर्टले ऊमाथि सुप्रिम कोर्टमा केस चलेकोले गर्दाखेरि, म्याटर सबजुडिस भएकोले गर्दाखेरि एरेस्ट गर्नु पाउँदैन भन्ने एउटा स्टे अर्डर राखिएको थियो। र आज बिहान 10:30 बजे यो केसको फैसला नयाँ दिल्लीको भारतको सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा सुनवाई भयो। अनि सुप्रिम कोर्टले, अनरेबल सुप्रिम कोर्टले भर्डिक्ट पनि दियो। र आज भारतको सर्वोच्च न्यायालय अनरेबल सुप्रिम कोर्टले जुन भर्डिक्ट दियो, हामी यसको welcome गर्छौँ। कानुन सबैको लागि बराबर हो। अनि भारत माताको विरोधमा जो पनि जान्छ, भारतको कानुन व्यवस्थाको विरोधमा जो पनि जान्छ, उसले उचित दण्ड पाउनुपर्छ भन्ने न्यायपालिकाको एउटा निर्देश छ र यसमा हामी सम्मान गर्छौँ। र आज सुप्रिम कोर्टले दिएको भर्डिक्टमा हामी सुप्रिम कोर्टको भर्डिक्टलाई हामी रेस्पेक्ट पनि गर्छौँ, साथसाथै अनरेबल सुप्रिम कोर्टले दिएको भर्डिक्टको हामी welcome गर्छौँ। र यो विमल गुरुङले लगाइएको 14 नोभेम्बर 2017 लगाइएको केस खारिज गरिदिएको छ। अनि ऊमाथि जुन मुकदमा लागि छ, अब कुनै पनि समयमा भारतको कानुन मुताबिक उसलाई एरेस्ट गर्ने अधिकार स्टेट गभर्मेन्टलाई दिएको छ। जति बेला दार्जिलिङको पहाडको स्थिति बिग्रिएको थियो, यहाँ धेरैजना हाम्रो भाइ बहिनीहरू मरे, यहाँको स्थिति चिन्ताजनक थियो, यहाँ चोर चकारी बढ्दै थियो, अझै धेरैजना मर्ने सम्भावना थियो, पहाड नै आगोमा होमिसकेको थियो। त्यस बेला मैले पहाडलाई बचाउनुको लागि, मैले पहाडको सम्पूर्ण जातिलाई बचाउनुको लागि, जनतालाई बचाउनुको लागि जुन कार्य गरेको थिएँ, त्यो कार्यमा विमल गुरुङ अनि विमल गुरुङको पन्थीले र जनताले, कतिजना ती जनताहरू जो विमल पन्थी थिए, उनीहरूले मलाई जाति विरोधी पनि भने, पहाड विरोधी पनि भने, गोर्खाल्यान्ड विरोधी पनि भने। म न त जाति विरोधी हो, न त म पहाड विरोधी हो, न त म गोर्खाल्यान्ड विरोधी हो। त त्यस समय त्यो जटिल परिस्थितिलाई साम्य गराउनुको निम्ति यहाँ अझै नमरोस् मानिस, हाम्रो जनताहरू नमरोस्, हाम्रो जनताहरू भोको नहोस् भन्न खातिर शान्ति ल्याउने प्रचेष्टा मैले गरेको थिएँ र यो मलाई बदनाम गर्ने चेष्टा विमल गुरुङ, रोशन गिरी आदिले गरे, उनीहरूको पन्थीले गरे। तर आज सर्वोच्च न्यायालयले जुन भर्डिक्ट दियो, यसले यो साबित गर्छ कि मैले जुन काम गरेँ शान्ति व्यवस्था कायम गर्नको निम्ति, यो सर्वोच्च न्यायालयले दिएको भर्डिक्टमाथि हामी सम्मान गर्छौँ, उहाँको यो मिलेको छौँ। किनभने मैले अनरेबल सुप्रिम कोर्टलाई म किन्नु सक्दिनँ, तर उहाँहरूले एभिडेन्सको आधारमा अनरेबल सुप्रिम कोर्टले न्यायपालिकाले दिन्छ र ज्युडिसियरीमाथि हाम्रो विश्वास छ। र आज साबित भयो कि विमल गुरुङले साँच्चै नै पहाडलाई अशान्ति गर्ने चेष्टा गरेको रहेछ अनि पहाडलाई अशान्ति गरेको रहेछ, तर विनय तामाङ र अनित थापाले चाहिँ यसलाई शान्ति गर्ने कोसिस गरेको रहेछ भनेर सुप्रिम कोर्टको भर्डिक्टले नै जवाब दिएको छ। यसको निम्ति सुप्रिम कोर्टलाई म अनरेबल सुप्रिम कोर्टलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि ज्युडिसियरीमाथि हाम्रो मान सम्मान र रेस्पेक्ट छ, उहाँहरूले जे दिन्छ, भोलि पनि मैले त्यस्तै खालके भारत माता विरोधी काम गरेँ भने मलाई पनि त्यो कानुन लाग्न सक्छ। मैले शान्ति प्रक्रिया भङ्ग गरेँ भने, कानुन व्यवस्था भङ्ग गरेँ भने त्यो पनि मलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि अब आजको भर्डिक्टदेखि उसो विमल गुरुङ र रोशन गिरीको अस्तित्व नै मेटेर गएको छ र जो पनि उहाँको पक्षधर साथीभाइ सन्तानहरू छन्, तपाईँहरूले पनि अब फेरि एकपल्ट सोच्ने सम्झिने समय आएको छ। तपाईँहरू पनि फर्केर आउनुहोस्, यो दार्जिलिङ पहाडलाई बचाउँ, यो दार्जिलिङ पहाडलाई बनाउँ, यो हामीहरू हाम्रो समाजलाई अझै राम्रो प्रकारले निर्माण गरौँ। हामीलाई साथ चाहिएको छ तपाईँहरूको पनि सबै, र यो म भन्न चाहन्छु।